14 बनाउने भनेको थिएँ, 14 पनि सिलेक्ट गरेँ। के बनाउने भन्थेँ मैले? बोल्ड, बोल्ड पनि सिलेक्ट गरेँ। कलर कस्तो बनाउने भनेको थिएँ? ब्ल्याक, अटोमेटिक, अटोमेटिक पनि सिलेक्ट गरेँ। सो यति कन्टेन्टहरू सिलेक्ट गरेपछि हाम्रो रिक्वायरमेन्ट मिट भयो। टाइम्स न्यु रोमन फन्ट भयो, 14 भयो, बोल्ड भयो, ब्ल्याक इन कलर भयो। अब कसैको हेडिङ चाहिँ बिचमा लेख्ने, कुनै हेडिङहरू लेफ्टबाट सुरु गर्ने हुन्छ। अब हजुरले केबाट सुरु गर्नुहुन्छ? यदि तपाईँको हेडिङ बिचबाट सुरु गर्ने हो भने यो मिडल अलाइनमेन्टलाई क्लिक गरिदिनु भयो भने हजुरको हेडिङ बिचबाट सुरु हुन्छ। अहिले मैले लेफ्ट अलाइनमेन्टलाई क्लिक गरेँ भनेको लेफ्टबाट सुरु गर्न थाल्दैछु। यति गरिदिएर ओके गरिदिनुहोस्। हेर्नुहोस् त, यो ब्ल्याक इन कलर आइहाल्यो, ब्ल्याक इन कलर आयो है। सो इन्ट्रोडक्सन पार्ट भइहाल्यो। अब हामीसँग म यही टेबल अफ कन्टेन्ट है, सुरुमा अझ ब्याकग्राउन्ड रहेछ, ल ठिकै छ। इन्ट्रोडक्सनलाई अब म मेटेर यहाँ के लेख्छु? ब्याकग्राउन्ड अफ स्टडी भनेर लेख्छु है। आयो त्यहाँ। अब अलिक तल पछि ब्याकग्राउन्ड, हजुरहरूले ब्याकग्राउन्ड अफ स्टडी सकेपछि हजुरहरूको पालो त इन्ट्रोडक्सनमा आउँछ। सो अब म यहाँ के गर्छु? इन्ट्रोडक्सन भनेर लेख्छु मानौँ है। मैले त्यो फर्मेटलाई फलो गरेको छु होला, मेरो एक्सन रिसर्चको फर्मेट बिग्रेला के होला कसो होला, फर्मेट भन्दा नि मैले टेक्निकलाई सिकाउन लाग्छु, त्यो कुरो बुझ्नु होला है। मैले चाहिँ एउटा कुनै लेभलको फर्मेटलाई हेरेर बनाएको छु, हजुरले एउटा फर्मेट हेर्नुहुन्छ, सबैको आफ्नो आफ्नो हुन्छ। सो मैले हेडिङ 1 दिएँ, हेर्नुहोस् अटोमेटिकली चेन्ज भयो। एकचोटि सेटिङ गरेपछि अटोमेटिकली चेन्ज भयो। मैले मात्र के गरेको छु? टपिक्सलाई हेडिङ 1 हेडिङ 2 डिफाइन गरेको छु। अब थर्ड टपिक्समा मैले के राखेको थिएँ भन्दा क्लास डिस्क्रिप्सन रहेछ होइन। सो क्लास डिस्क्रिप्सन छ थर्ड टपिक्समा। सो मैले इन्ट्रोडक्सन पछि केही समय तल आएर टपिक्स त दिनुपर्ने हुन्छ नि त, त्यहाँ गएर मैले अब थर्ड टपिक्समा मैले के राख्छु त? क्लास डिस्क्रिप्सन भनेर मैले क्लास डिस्क्रिप्सन दिएँ। अब यसलाई पनि मैले के गराउनु पर्यो? यो पनि टप लेभल हेडिङ हो नि त, हेडिङ 1 दिएँ हेर्नुहोस्। अब अलि तल आएपछि फेरि अर्को टपिक छ यहाँ हेर्नुहोस् है, अर्को एउटा प्रब्लम आइडेन्टिफिकेसन भन्ने छ। सो मैले यहाँ प्रब्लम आइडेन्टिफिकेसन भनेर यसरी टपिक्स दिएँ है। सो यो टपिक्स दिइसकेपछि ठिकै छ, यसलाई मैले क्यापिटल गराएँ है। अब यसलाई आइडेन्टिफिकेसन मैले गराएँ। अब यसलाई पनि हेडिङ 1 दिएँ। अब हेर्नुहोस् है, अब हेडिङ 1 दिइसकेपछि अब यहाँ आएर 5मा आयो अब्जेक्टिभ्स आयो, 6मा म्याथोलोजी रहेछ है। सो अब 5मा आएर म अब्जेक्टिभ्समा आएँ। सो अब्जेक्टिभ पनि मेन टपिक्स हो हजुरहरूको, सब टपिक्समा नै आउँछु नआत्तिनु होला। सो अब्जेक्टिभ्स भनेर यसरी लेखिदिएँ। अब यसलाई मात्र केही गरेँ छैन, सुरुमा मोडिफाई गरेको हेडिङ 1लाई क्लिक गरेँ, यो पनि हेडिङ 1 भयो। अब अब्जेक्टिभ पछि अब तपाईँको यहाँनिर अब अर्को एउटा कन्टेन्ट आयो बल्ल, यहाँ के आयो? म्याथोलोजिज भनेर आयो है। सो यहाँ म्याथोलोजी यो पनि मेन हेडिङ हो, हेडिङ 1। अब गएर म्याथोलोजी पछाडि अरू सब टपिक्सहरू छन् यहाँ हेर्नु होला है। अरू सब टपिक्सहरू के के छन्? सोम टिचिङ टेक्निक्स भन्ने छ एउटा है, त्यो भित्र पनि सोम टिचिङ टेक्निक्स भन्ने रहेछ। सोम टिचिङ टेक्निक्स यो चाहिँ म्याथोलोजी भित्रको कन्सेप्टमा रहेछ। भनेपछि सब टपिक्स भयो, यो मेन टपिक्स भयो, यो भित्रको टपिक्स भनेपछि यो सब टपिक्स भयो। भनेपछि हेडिङ 1 को सब टपिक्स जहिले पनि हेडिङ 2 हुन्छ। अब यहाँनिर आउनु पर्यो, जान्नु पर्यो। सो हेडिङ 2 भएपछि अब हेडिङ 2लाई पनि हामी के गर्नु पर्यो? मोडिफाईमा जानु पर्यो। र हेडिङ 1 र हेडिङ 2 को मोडिफिकेसन एउटै हुन्छ। सो मैले यहाँ टाइम्स न्यु रोमन दिएँ, फन्ट साइज मैले गरिदिएँ 14 दिएँ, बोल्डै गराएँ र अर्को कुरो अटोमेटिक गराएँ। यो रिपिट भएको छ है, हेडिङ 1मा नि यही गरेको थिएँ, हेडिङ 2मा पनि मैले यही गरेको थिएँ, यसो रिपिटेसन छ। सो हेडिङ 2 भयो। अब हेडिङ 2 पछि फेरि सोम टिचिङ टेक्निक्समा नि फेरि यो भित्रको हेडिङ टन्ने होला नि त। अब लिन मिल्ने नमिल्ने मैले सिकाउनलाई अहिले दिएछु। कुनै दुईवटा युजिङ कलर मार्कर भने अब है। सो युजिङ कलर मार्कर भनेपछि मैले यहाँनिर ल्याएर त्यो सब टपिक्सलाई मैले ल्याएँ। युजिङ कलर मार्कर भनेको के को सब टपिक्स हो? सोम टिचिङ टेक्निक भित्रको टपिक्स हो। भनेपछि अब हामी के बुझ्नु जरुरी छ भन्दा म्याथोलोजी भनेको हेडिङ 1, यो भित्रको सोम टिचिङ टेक्निक र यो भित्रको युज कलर मार्कर। भनेपछि यो कुन हेडिङमा छ भनेर यसलाई क्लिक गरिदिएपछि हेडिङ 2मा रहेछ। भनेपछि हेडिङ 2को सब टपिक्स। भनेपछि अब हामी यसलाई के गराउनु पर्यो? हेडिङ 3। सो हेडिङ 3लाई मोडिफाई गरिदिनु। फन्ट कति दिने that depends on user है, युजरसँग डिपेन्ड हुन्छ। सो टाइम्स न्यू रोमन, यसलाई पनि मैले अहिले हजुरहरूलाई 14 दिएँ, बोल्ड गराएँ, यो कन्टेन्टलाई मैले अटोमेटिक गराइदिएँ र यसलाई मैले ओके गरिदिएँ है। सो यो पनि के भयो त तपाईँको युजिङ कलरलाई हेडिङ 3 दिएँ, यसरी डिफाइन गरेँ। अब म यहाँ धेरै टेक्निक्सतिर म जान्न अहिले, किन भन्दा अब जस्तै calling on the class and on individual student भन्ने, इन्डिभिजुअल स्टुडेन्ट अर्को सेकेन्ड टेक्निक्स मैले के एप्लाई गर्दैछु भन्दा कलिङ इन the class भन्ने। अब यो पनि के हो त? हेडिङ 3 नै हो। त्यस्तै गरेर यहाँ आएपछि तपाईँको अर्को एउटा तिनवटा मात्रै टिचिङ टेक्निक्सलाई लिन्छु भने यहाँ धेरै छ टिचिङ टेक्निक्सहरू। अब अर्को चाहिँ मैले युज अफ इन्टरनेट भन्ने एउटा रहेछ है। यो तिनवटा टेक्निक्सलाई मैले आठवटा टेक्निक्स एप्लाई गरेको थिएँ, यसमा मैले तिनवटा टेक्निक्स र अब यसलाई पनि हेडिङ 3 गरेँ। अब सकियो सब टपिक्स। अब सब टपिक्स सकिएपछि अर्को टपिक्स मेरो यो के थियो? लिमिटेसन र कन्क्लुजन रहेछ अनि सकिए रहेछ होइन। सो अब मैले यहाँ के गर्छु? लिमिटेसन भन्छु। अब यो लिमिटेसन कुन लेभल अफ हेडिङ हो हजुरले जान्नुपर्छ, यो हेडिङ 1 हो। त्यसपछि मैले यहाँ छन त तपाईँको रिफ्लेक्सन छ, अन्य अन्य कन्टेन्टहरू पनि छ, मैले चाहिँ यतिमै गरेको भएर कन्क्लुजन भनेर मैले लेखिदिएँ र यति गरेपछि यो पनि हेडिङ 1 सकियो। यसरी हामी के गर्यौँ त भन्दा प्रत्येक पेजमा हामीले हेडिङ डिफाइन गऱ्यौँ। सो हेडिङको तिनवटा लेभल डिफाइन गऱ्यौँ, पहिलो लेभल, दोस्रो लेभल र तेस्रो लेभल डिफाइन गऱ्यौँ। सो मोडिफाईमा गएर अब हेर्नुहोस्, टेबल अफ कन्टेन्ट बनाउनु पर्यो, तर टेबल अफ कन्टेन्ट बनाउन भन्दा अगाडि तपाईँहरूलाई के गर्नु पर्यो भन्दा मैले अब यो पेजलाई तल झार्नु पर्यो, किनकि यो फर्स्ट पेजमा मैले टेबल अफ कन्टेन्ट बनाउँदैछु। तपाईँ च्याट बक्समा म म्यासेज रिभ्यू गरिरहेको छु है, च्याट बक्समा लेख्नु होला, च्याट बक्समा कुनै पनि म्यासेज आएको छैन। अब टेबल अफ कन्टेन्टको लागि यो पेजलाई तल झार्नु पर्यो सबैलाई। हाम्रो बानी के हुन्छ, इन्टर नचार्दै यसरी झार्ने गर्छौँ, त्यो पर्दैन है। सो कुनै एउटा पेजको डकुमेन्ट कन्टेन्टलाई अर्को पेजमा झार्नु छ भने तल इन्टर प्रेस गरिदिनुहोस्, यो चाहिँ के आउँछ, तल्लो पेजमा आउँछ। सो माथिको पेज खाली भयो। फेरि मैले भने त्यो पेज अगाडि गएर कन्ट्रोलसँग इन्टर प्रेस गरिदियो भने डाइरेक्टली के आउँछ, जम्प टु नेक्स्ट पेज है, नेक्स्ट पेजमा जान्छ है। सो यति गरेपछि तपाईँको कन्ट्रोल र इन्टर गरेपछि तपाईँको नेक्स्ट पेजमा गयो। अब मैले यहाँ हजुरहरूलाई के कुरो बताउँदैछु भन्दा फेरि साथीहरूले फेरि रिपिट भन्नुभएको छ, मैले मात्रै के गरेँ भन्दा यो हेडिङ त सबैलाई लेख्न आउँछ होइन। अब मैले गर्नुपर्ने कुरो के भन्दाखेरि जस्तै अब यो पेपरलाई मैले अघि ओपन गरेको थिएँ, यहाँबाट सिकाउँछु। अब मैले गरेको यो एउटा टेबल अफ कन्टेन्ट हजुरले चाहिँ एउटा मानौँ कि एउटा कुनै एउटा एक्सन रिसर्च अथवा कुनै कन्टेन्ट एउटा बनाउनु भयो। मैले यहाँ के गरेँ भन्दा जस्तो यो त अहिले कुनै हेडिङ पनि छैन, यहाँ क्लिक गरेर हेडिङ यहाँ एपियर भएको छैन नि त, यसलाई मैले हेडिङ 1 दिएँ, तर हेडिङ 1 दिँदा के भयो हजुरको ब्लू कलरमा आयो। मैले हेडिङलाई डिफाइन गर्नको लागि मोडिफाईमा गएँ, हेर्नुहोस् है, फेरि एकचोटि हेडिङ 1लाई राइट क्लिक गरेपछि मोडिफाई अप्सन आउँछ, मोडिफाईमा जानु, त्यसपछि हजुरले यहाँ गएर टाइम्स न्यू रोमन, यसलाई मैले 16 फन्ट दिएँ, बोल्ड गरेँ। कति दिने हजुरको आफ्नो रिक्वायरमेन्ट अनुसार हुन्छ, हजुरको गाइड अनुसार हुन्छ, यदि थेसिस गर्नुभयो भने, न त रिक्वायरमेन्ट अनुसार हुन्छ है। सो अटोमेटिक गराएँ, ओके गरिदिएँ। यति भएपछि हेडिङ 1 डिफाइन भयो कि। अब यो पनि के हो त, हेडिङ 1 रहेछ, यसलाई नै हेडिङ 1 दिएँ, यसलाई पनि हेडिङ 1 दिएँ, यसलाई पनि तपाईँको हेडिङ 1 दिएँ। अब्जेक्टिभ्स पनि मेन हेडिङ रहेछ, यसलाई पनि हेडिङ 1 दिएँ, जस्ट डिफाइन गरेर। म्याथोलोजीलाई पनि मैले हेडिङ 1 दिएँ। अब हेर्नुहोस् 6.1 भनेको यो सोम टिचिङ टेक्निक भनेको हेडिङ 2 हो, किनकि म्याथोलोजीको पोइन्ट रहेछ होइन यो। सो अब यसलाई हेडिङ 2 डिफाइन गर्नु पर्यो भने हामी हेडिङ 2मा गएर मोडिफाई गर्छु, किनकि यो त चाइल्ड भयो, हेडिङ वानको सब टपिक्स भनेको त चाइल्ड टपिक्स भयो। सो हेडिङ टूमा गएर हामी के गर्छौँ भन्दा त्यहाँ पनि हामी फन्टलाई चेन्ज गर्न मिल्छ। फर्मेटिङमा गएर हाम्रो फन्ट साइज कति हो त्यति डिक्लेयर गर्न मिल्छ। यसलाई गराउने बोल्ड हो, बोल्ड गराउन मिल्छ र यसलाई गएर हामी अटोमेटिक गर्न मिल्छ। यति गरेर ओके गरिदिनुहोस्, तपाईँको हेडिङ टू डिफाइन भयो। अब यसलाई क्लिक गरेर हेडिङ टूमा क्लिक गरिदिनुहोस्, हजुरको हेडिङ टूमा आएर क्लिक भयो है। सो यो सबै हेडिङ टूमा क्लिक भयो, हेर्दै जानु है। अब हेडिङ टूमा क्लिक भयो, तर यहाँ हामीले के गलत गर्यो, 6.1.1 भनेको त हेडिङ थ्री हो नि त, हेडिङ टू होइन। भनेपछि यसलाई हेडिङ थ्री बनाउनु पऱ्यो भने टू पछि थ्री आफै आइहाल्छ। यसलाई राइट क्लिक गरेपछि मोडिफाई अप्सन आउँछ। यहाँ गएर हजुरले अहिलेको जस्तै मैले यो एउटै कुरो धेरैचोटि रिपिट भएको छ, 16 गराएँ, बोल्ड गराएँ, अनि यहाँ गएर ब्ल्याक कलरको लागि अटोमेटिक गराएँ। अब ओके गरिदिनु है। यति गरेपछि हेडिङ थ्री भयो। यो पनि हेडिङ थ्री गराइदिनुहोस् है। यो कन्टेन्टलाई पनि भइहाल्यो। जस्ट यो कन्टेन्टलाई क्लिक गरेर हेडिङ थ्री गरिदिनुहोस्, यो पनि भयो। यसलाई पनि हेडिङ थ्री गरिदिनुहोस्, भयो। यसलाई पनि हेडिङ थ्री गरिदिनुहोस्, भयो। यसलाई पनि हेडिङ थ्री गरिदिनुहोस्, भयो। र यसलाई पनि हेडिङ थ्री गरिदिनुहोस्, भयो। अब लिमिटेसनलाई हेडिङ वान गरिदिनुहोस्, कन्क्लुजनलाई हेडिङ वान। यति गरेपछि हाम्रो काम हेडिङको सकियो, हेडिङ 1 2 3। अब टेबल अफ कन्टेन्ट माथि बनाउनु पर्यो भने यो पेजलाई तल जानको लागि कन्ट्रोलसँग इन्टर नचाडिदिनुहोस्, यो पेज तल आइहाल्यो है। कन्ट्रोलसँग इन्टर, म माथि लेखिदिन्छु कन्ट्रोलसँग। अब हामी के गर्छौँ भन्दाखेरि यो टपिक्सलाई अब कभर पेज बनाउनु पर्यो होइन। सो कभर पेज बनाउँदाखेरि जहिले पनि हामीले के गर्नुपर्छ भन्दा कन्ट्रोल इन्टर गरेपछि माथिल्लो पेजलाई कभर पेज बनाउने गर्छ। सो कभर पेज पनि यहीँ बनाउनु पर्छ, डिफ्रेन्ट पेजमा बनाउनु पर्दैन, किनकि हामी पेज ब्रेक टेक्निकलाई सिक्दैछौँ। सो मैले कन्ट्रोल ई अचारेँ, so an action research on भनेर मैले अब टपिक्सको नाम दिएँ है। अब यहाँ के छ भन्दा teaching theoretical computer science under graduate level भन्ने मेरो टपिक छ। अब यहाँ गएर हामी सबमिटेड बाई भनेर लेख्छौँ। यहाँ आफ्नो नाम के के चाहिन्छ त्यो कन्टेन्टहरू लेखिहाल्छौँ होइन। यो धर्का तान्ने काम थियो, आजकल चाहिँ यो धर्काको सिस्टम हरेको छ, सो मैले त्यसलाई लगिनँ। अब सबमिटेड टु भनेर लेख्ने। अब जस्तै हजुरले कहाँ पठाउने हो त्यो अनुसारले हजुरले लेख्न सकिन्छ है। जिल्ला सम्बन्धमा पठाउने हो कि कहाँ पठाउने हो, अहिले मैले जस्ट चाहिँ हाम्रै विद्यालयको नाम लेखिदिएँ है, बिन्दबासिनी सेकेन्डरी स्कुल। सो यो कभर पेज पनि बनिहाल्यो। कभर पेजलाई के डिफाइन गर्नु पर्दैन, जस्ट फन्ट साइज तपाईँले चाहिँ 14 to 16 font size दिइदिने, त्यसपछि इन्टर प्रेस गर्ने। इन्टर प्रेस गरेपछि हजुरको यो कभर पेज आफै के हुन्छ त डिफाइन भइहाल्छ। अब यो कभर पेजलाई चाहिँ तपाईँको अझै सानो गर्दै हेर्नुभयो भने एउटा सिङ्गल पेजमा हेर्न मिल्छ, जसले गर्दा यो सबमिटेड टु अझै तल जान्छ नि त। हेर्दै यहाँ माइनस गरेर तपाईँको जुम आउट गर्नुभयो भने 60%मा गएपछि तपाईँको कुन कुन कन्टेन्टमा कहाँ कहाँ इन्टर नचाडेर यो ठ्याक्क मिलाउने भनेर यसरी हामी मिलाउन पनि सक्छौँ। अब म जुम इन गरेँ, प्लस गरेपछि तपाईँको 100 चाहिँ पर्फेक्ट पेज हो। सो यो अनुसारले हामी कभर पेज पनि डिफाइन गर्न सक्छौँ। रिसर्च अनै गरेँ मैले। सो कभर पेज डिफाइन गरौँ। अब कभर पेज तल तपाईँको चाहिँ टेबल अफ कन्टेन्ट गर्नु पऱ्यो हामीले, भनेपछि अब ब्याकग्राउन्ड त अझै तल सार्नु पऱ्यो। सो कन्ट्रोल इन्टर गरेपछि तलपट्टि गइहाल्यो। अब हामी यहाँ टेबल अफ कन्टेन्ट बनाउँछौँ। ल हेर्नुहोस् है, सजिलो छ टेबल अफ कन्टेन्ट बनाउनु। यो पेजमा टेबल अफ कन्टेन्ट बनाउनु छ। सो हजुर केमा जानुहोस् त, रिफरेन्स भन्ने अप्सन छ, रिफरेन्समा जानु है। अब स्टेप टिप्नु होला है, गो टु रिफरेन्स, रिफरेन्समा जाने है। अब रिफरेन्समा गएपछि तपाईँको त्यहाँ लेफ्ट कर्नरमा गएर हजुरले के देख्नुहुन्छ त्यहाँनिर भन्दाखेरि हजुरहरूले त्यहाँ टेबल अफ कन्टेन्ट भन्ने लेख्नुहुन्छ है। सो मैले रेफरेन्समा गएँ, हेर्नुहोस् त लेफ्ट कर्नर टप कर्नरमा है, यहाँ टेबल अफ कन्टेन्ट। यहाँ गएर हजुरलाई अब कुन डिजाइन मनपर्छ है, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि हेर्नुहोस् त automatic content table of content भन्ने आयो नि त होइन। हजुरलाई कुन मनपर्छ यहाँ वेमा यहाँ देख्न सक्नुहुन्छ है। हजुरले यो वेको मनपर्छ कि यो वेको मनपर्छ, कुनै एउटा छ, मैले सेकेन्डलाई चुज गरेँ। यति गरिदिएपछि हजुरले हेर्नुहोस् त टेबल अफ कन्टेन्ट डिफाइन भइहाल्यो। हामीले केही पेज नम्बर कतै के गर्नु परेन है। सो यसरी हामी के गर्छौँ भन्दा अब यसलाई फोन्ट साइज ठुलो सानो गराउन पनि सक्छौँ। यसलाई सिम्पली सिलेक्ट गरेर यहाँ गएर हामी यो फन्टलाई, सरी, यो फन्टलाई हामी के गर्न सक्छौँ भन्दा सानो ठुलो बनाउन पनि सक्छौँ। त्यसको लागि हामी म्यानुअल्ली यसलाई चाहिँ माउसले सिलेक्ट गर्नुभयो भने अब यहाँ गएर हजुरले फन्ट साइजलाई बढाउन सक्नुहुन्छ। हजुरको फन्ट कति हो, टाइम्स न्यू रोमन हो भने टाइम्स न्यू रोमन बनाउन सक्नुहुन्छ। हामीले युज गर्ने फन्ट 12 युज गरेको छौँ भने यसमा 12 गर्न सक्नुहुन्छ। सो यो वेमा हामी फन्टहरू पनि बढाउन घटाउन सक्छौँ। सो यो प्रोसेसलाई म पुनः एकचोटि रिपिट गर्छु। ब्याक फर्स्ट त हजुरले मेन कुरो त के बुझ्नु पर्यो भन्दा अब यो टेबल अफ कन्टेन्ट बनाएँ, यसलाई हटाउनु पर्यो भने कस्तो गर्ने है, हटाएर फेरि सुरुबाट सिकाउँदा सजिलो हुन्छ जस्तो लाग्यो। सो रिफरेन्समा गएर यहाँ गएर हजुरको रिमुभ टेबल अफ कन्टेन्ट भन्ने अप्सन छ, यसलाई क्लिक गरिदिनु भयो भने यो टेबल अफ कन्टेन्ट रिमुभ हुन्छ है। सो पहिलो कुरो हामी हेडिङलाई मोडिफाई गर्ने, मोडिफाई गरेपछि फन्ट साइजहरू, फन्ट टाइपहरू, फन्ट टाइप फेसेसहरू, बोल्ड कलरहरू यहाँ गएर मिलाउने अनि ओके गरिदिने। सबैलाई चाहिँ हेडिङ 1 मेन टपिक्सलाई हेडिङ, त्योभन्दा सब टपिकलाई हेडिङ 2 र हेडिङ 3 त्यसरी नै डिफाइन गर्ने है। त्यसपछि हामी टेबल अफ कन्टेन्ट बनाउनु त माथिल्लो पेजमा बनाउँछौँ। सो माथिल्लो पेजमा जाने, माथिल्लो पेजमा गएर हजुरको मेलिङ अप्सन सरी रिफरेन्स अप्सनमा गएर टेबल अफ कन्टेन्टलाई सिलेक्ट गरिदिनुहोस्। यति गरेपछि हजुरको टेबल अफ कन्टेन्ट आउँछ है। अब यसलाई सिलेक्ट गर्नु, अब कहिले कहिले कन्ट्रोल ए गरेर सिलेक्ट गर्दाखेरि हजुरले फोन साइज गर्दा हराएर जान्छ कि कहिले कहिले केसमा चाहिँ है, किनभने सबै सिलेक्ट हुन्छ। सो कन्ट्रोल ए नगर्नुहोस्, कन्ट्रोल ए गर्दा तपाईँको होल डकुमेन्ट सिलेक्ट हुन्छ। त्यसको लागि हामी के गर्छौँ भन्दा manually by using shift button अथवा माउसले यसरी ताने पनि हुन्छ है, हजुरले यसरी ताने पनि हुन्छ, नभए त्यसलाई क्लिक गरेर सिफ्ट बटनलाई क्लिक गरेर लास्टमा आएर क्लिक गरे पनि सबै सिलेक्ट हुन्छ। र यहाँ गएर अब हजुरले टाइम्स न्यू रोमन बनाउने हो, कुन साइज कति गराउनु, 14 गराउने भने 14 गराउनु, 12 गराउने भने 12 बनाउनु। हजुरको डकुमेन्टको सब टपिक्सको कन्टेन्ट जुन साइज छ त्यही साइज हामी गराउन सक्छौँ। सो यति गरेपछि अब हजुरको चाहिँ टेबल अफ कन्टेन्ट पनि के भयो त, प्रिपेयर भयो। हेर्नुहोस् है। सो यो वेमा हामी के डिफाइन गर्न सक्छौँ भन्दा टेबल अफ कन्टेन्टलाई डिफाइन गर्न सक्छौँ। अब यो टेबल अफ कन्टेन्टलाई पनि सिलेक्ट गरेर यसलाई ब्ल्याक कलर गराउन सक्नुहुन्छ, यसलाई बिचमा राख्न सक्नुहुन्छ, यसलाई नलेखिकन हजुरले अरू कन्टेन्टहरू दिन सक्नुहुन्छ, आफ्नो भयो। अब यहाँ एउटा प्रब्लम के आयो भन्दा ब्याकग्राउन्ड भन्ने पेज 3बाट स्टार्ट भयो, तर हामीलाई कुन पेजबाट चाहियो, पेज 1बाट चाहियो है, किनकि यो सबै सिङ्गल डकुमेन्ट छ हैन। सो हामीलाई पेज 1बाट यदि ब्याकग्राउन्ड चाहिन्छ भने त्यो केसमा हामी जुन पेजबाट नयाँ पेज नम्बर चाहियो त्यही पेजमा गएर हामी पेज ब्रेक गर्नुपर्छ है, बुझ्नुभयो भएन? त्यही गएर पेज ब्रेक गर्नुपर्छ। सो त्यसको लागि मलाई यो ब्याकग्राउन्डबाट नयाँ पेज नम्बर हाल्नु छ, पेज नम्बर 1 हाल्नु छ। सबैभन्दा पहिला अहिले पेज नम्बर 4 छ, हेर्नुहोस्, पेज नम्बर 1 हाल्नु छ भने मैले के गर्ने भन्ने कुरा स्टेप टिप्नु होला है, मेन कुरो स्टेप हुन्छ हजुरहरूलाई। सबैभन्दा पहिला हामी लेआउट अप्सनमा जान्छौँ। पहिलो स्टेप कहाँ जान्छौँ भने हामी पेज ब्रेक गर्दैछौँ। हामी के गर्दैछौँ जान्नु पर्यो, पेज ब्रेक गर्दैछौँ। पेज ब्रेक किन गर्छौँ? त्यो पेजबाट नयाँ पेज नम्बर हाल्नको लागि हामी पेज ब्रेक गर्छौँ। सो पेज ब्रेक गर्दैछौँ। सो पेज ब्रेकमा जानको लागि पहिला कहाँ जाने, लेआउटमा जाने, अनि ब्रेक्समा क्लिक गर्ने, अनि कन्टिन्युसमा क्लिक गर्ने है, तिनवटा कुरो। पहिला लेआउटमा क्लिक गर्ने, त्यसपछि ब्रेक्समा क्लिक गर्ने, त्यसपछि ब्रेक फ्रम कन्टिन्युसमा क्लिक गर्ने भन्ने मैले तिनवटा अप्सन दिएँ हजुरहरूलाई। सो म त्यही अप्सनलाई मैले फलोअप गर्छु। सो त्यसको लागि पहिला लेआउटमा जाने, 7 छ भने पेज लेआउट भन्ने अप्सन छ। ब्रेक्समा जाने, यहाँ ब्रेक्स देख्नुभयो, यहाँ जाने। ब्रेक्स दुईवटा हुन्छ हेर्नुहोस्, एउटा पेज ब्रेक हुन्छ, एउटा सेक्सन ब्रेक हुन्छ। हामी त यो सेक्सनलाई ब्रेक गर्दैछौँ है। नयाँ सेक्सन बनाउनु, एउटै सेम पेजमा नयाँ सेक्सन बनाउनु छ भने हामी सेक्सन ब्रेक गर्छौँ है। सो त्यसको लागि अब पेज ब्रेक कस्तो बेला गर्छौँ भन्दा त्यो पेजबाट अर्को पेजमा सुरु गर्नु छ भने पेज ब्रेक गर्छौँ, तर अहिले हामी त्यही पेजबाट सेक्सन ब्रेक गर्नु छ भने हामी सेक्सन ब्रेक गर्छौँ। सो यो कन्टिन्युस भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्, हजुरको यो ब्रेक भयो। अब हेर्नुहोस् है, यो पेज ब्रेक भयो। अब यो पेज ब्रेक भयो भने तपाईँको हेर्नुहोस् त पेज नम्बर त 4 नै आएको छ नि त। पेज ब्रेक भयो भने पेज नम्बर 4 नै आएको छ। सो ब्रेकको टेक्निक मैले मात्र यहाँ गएँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेर मैले ब्रेकमा गएँ अनि कन्टिन्युस गरेँ, जस्ट त्यति मात्रै गरेँ है। यति गरेपछि यो पेज के भयो त ब्रेकडाउन भयो। अब पेज नम्बर 4 नै आएको छ भनेपछि अब मैले के गर्नु पर्यो भन्दा इन्सर्ट ट्याबमा गएर पेज नम्बरलाई डिफाइन गर्नु पर्यो होइन। सो पेज नम्बरलाई डिफाइन गर्दा पेज नम्बरमा गएपछि तपाईँको यहाँ अप्सन आउँछ फर्म्याट पेज नम्बर भन्ने है, नोट गर्नु होला। पेज नम्बरमा क्लिक गरेपछि हजुरको फर्म्याट पेज नम्बर भन्ने आउँछ। सो यसलाई क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस् त, continue from previous section. Previous section भनेको के हो भन्दा माथिको सेक्सन, ब्रेक गरेको सेक्सन त हामी तल्लो सेक्सनमा छौँ। यसलाई हटाएर स्टार्ट एट 1 गरिदिनुहोस्, हजुरको पेज 1बाट सुरु हुन्छ। ल हेर्नुहोस् त, 1 ब्याकग्राउन्ड कतिबाट सुरु भयो? 1बाट सुरु भयो नि त। हजुरले हेर्नुहोस् 1बाट 2बाट, यसरी चाहिँ जुन पेजमा ब्रेक गर्यो त्यही पेजमा गएर तपाईँको पेज नम्बर सुरु हुन्छ। ल यहाँसम्म हजुरहरूलाई मलाई लाग्छ क्लियर भयो कि? यहाँसम्म क्लियर हुनुभयो भने म अगाडि बढ्छु है। सो स्टेप पेज ब्रेक गर्ने स्टेप मैले यहाँ लेखिदिएको छु। पेज ब्रेक पछि लेआउट जाने, लेआउट पछि ब्रेकमा जाने होइन। अनि यो जब तपाईँले पेज ब्रेक गर्नुहुन्छ, पेज ब्रेक गरिसकेपछि हामीले के गर्छौँ, जुन पेजबाट पेज ब्रेक गरेको त्यो पेजमा गएर त्यसको पेज नम्बरमा इन्सर्ट गर्ने बेलामा फर्म्याट पेज नम्बरमा जान्छौँ अनि स्टार्ट एड गर्छौँ, 1 गर्छौँ। त्यसपछि तपाईँको त्यो पेज माथिको पेज 1 र 2 नै भयो, तलको पेज के आयो त 1 2बाट सुरु भयो। अब हेर्नुहोस् टेबल अफ कन्टेन्टमा कस्तो हुन्छ, 3बाटै छ तर हाम्रो 1 र 2 छ। त्यसको लागि हामी अपडेट टेबल गरिदिनुहोस्, अपडेट इन्टायर टेबल गरिदिनुहोस् है। फेरि सुन्नुहोस्, यहाँ 3 छ, यो त अपडेट गर्नु पर्यो, हामी त तल ब्रेक गरेका थिएनौँ पहिला। सो यहाँ क्लिक गरेपछि अपडेट टेबल आउँछ अप्सन, यहाँ क्लिक गरेर अपडेट इन्टायर टेबल गरिदिनुहोस्। अब हजुर हेर्नुहोस् त ब्याकग्राउन्ड 1 2 3 यसरी मिल्यो। अब समस्या माथिको पेजमा आयो, माथिको पेज 1 र 2 लेखिँदैन हामीले, फर्स्ट कभर पेजमा झन् पेज नम्बर राख्न पनि पाइँदैन। यहाँ आएर हजुरको आइआइआई लेखिन्छ, सो यसलाई आइआई हुन्छ, यो पेज नम्बर हटाउनु पर्छ। सो त्यसको लागि अब मैले के गर्छु भन्दा यो पेजलाई क्लिक गरेपछि इन्सर्टमा जान्छु, अहिले के प्रोसेस रिपिट छ, फर्म्याट पेज नम्बरमा गएर यहाँ मैले अब आइआइआई गराउनु खोज्दैछु भने चाहिँ यहाँ गएर नम्बर फर्म्याटमा आइआइआई गराएँ, अनि मैले यहाँ के गरिदिएँ स्टार्ट एड गरेर आइआइआई गरेपछि ल हेर्नुहोस् आई र आइआई भयो, तल फेरि 1 2 भयो। सो डिफ्रेन्ट पेजमा डिफ्रेन्ट पेज नम्बर आयो। सो यसरी हामी प्रत्येक पेजमा, नेपालीको पनि सेम हो है, नेपालीको पनि सेम हो, कन्टेन्ट तरिका एउटै, तर नेपालीमा प्रिटी फन्ट चुज नगर्नु होला। फन्टको लागि फन्टासी हिमाली अथवा पिसिएस नेपाली भन्ने फन्ट हुन्छ, त्यो दुईटा फन्ट चुज गर्नुभयो भने हजुरले नेपालीमा पेज नम्बर पनि राख्न सक्नुहुन्छ। सो मैले जानकारी गराएँ। अब हेर्नुहोस् त मेन टपिक्स यहाँ आयो, त्यसको सब टपिक्स यता आयो, त्यसको सब टपिक्स यसरी मिलेर आयो कि हामीले मिलाउनु नै परेन। यो पेज नम्बर पनि अटोमेटिकल्ली के भयो त तपाईँको मिलेर आयो है। सो अब कभर पेजको पेज नम्बर हटाउनु पर्यो है। यसमा हामी थोरै एउटा टेक्निक लगाउँछौँ है, हिजो हजुरले सेप सिक्नुभएको। अब यसको लागि कुनै एउटा सेपलाई लिएर आउँछु मैले, हेर्नुहोस् है, यो रेक्टेङ्गुलर सेपलाई ल्याएँ, यहाँ ड्र गरिदिन्छु। ड्र गरेपछि छेकियो। अब छेकियो भने यो स्क्वायर त आयो नि त। हो, यो स्क्वायरलाई अब के गर्छु भन्दा मैले सेप आउटलाइनमा गएर नो आउटलाइन गराइदिन्छु। ल हेर्नुहोस् त, हट्यो नि त। त्यहाँ हामी स्क्वायर बक्स राखेको छौँ, रेक्टेङ्गल, नो आउटलाइनको रेक्टेङ्गल राखेको। यसो गऱ्यौँ भने हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि हजुरको कन्टेन्टलाई चाहिँ लिएर जान सक्नुहुन्छ। अब यो त सेकेन्डको त सेकेन्ड त देखिनु भयो। सो यसरी अब अघि नै एउटा सरले के सोध्नु भएको थियो भन्दा कहिले कहिले फिगरेटिभ क्लासमा तपाईँको यो पेज चाहिँ पोर्ट्रेट छ, यसलाई ल्यान्डस्केप गराउनु पर्यो भने के गर्ने? यो पेजलाई ल्यान्डस्केप गराउनु पर्यो, फेरि तल्लो पेजलाई पोर्ट्रेट गराउनु पर्यो। हो, यसमा पनि हामी पेज ब्रेककै टेक्निकलाई अप्लाई गर्छौँ। सो लेआउटमा जान्छौँ, ब्रेकमा जान्छौँ है कि कन्टिन्युज गरे पनि हुन्छ। कन्टिन्युज गऱ्यौँ, अब यहाँ आएर ओरिएन्टेसन ल्यान्डस्केप गराइदिनुहोस्। हेर्नुहोस्, यो पेज मात्रै ल्यान्डस्केप भयो। अब हेर्नुहोस्, फेरि तलको पेज नै ल्यान्डस्केप हुन्छ। तलको पेजलाई फेरि पोर्ट्रेट गराउनु पर्यो भने यही पेजमा गएर एकै स्टेप ब्रेक जानुहोस्, कन्टिन्युज गर्नुहोस्, कन्टिन्युज गरेपछि यहाँ गएर पोर्ट्रेट गराइदिनुहोस्। अब हेर्नुहोस् है, हजुरको पेज यो हजुरको पोर्ट्रेट भयो, ल्यान्डस्केप भयो, फेरि के भयो, पोर्ट्रेट भयो। सो यसरी हामी के गर्न सक्छौँ भन्दा डिफ्रेन्ट पेजलाई डिफ्रेन्ट वेमा हामी रिफाइन गर्न सक्छौँ। अब यस्तो गर्दा कहिले कहिले कस्तो हुन्छ भन्दा यहाँबाट पेज नम्बर 1 आइदियो, हेर्नुहोस्, फेरि यहाँ हामीलाई समस्या आयो, डराउनु पर्दैन। यदि यस्तो कन्डिसन आयो भने हामी इन्सर्ट पेज नम्बरमा गएर फर्मेट पेज नम्बरमा कन्टिन्यू विथ प्रिभियस गरिदिनु भयो भने फेरि भइहाल्छ। यहाँ पनि त्यही समस्या आयो, फेरि यहाँ गएर इन्सर्ट पेज नम्बरमा गएर फर्मेट पेज नम्बरमा गएर कन्टिन्यू विथ प्रिभियस गरिदिनुहोस्, सिरियली आउँछ। यस्तो समस्या पनि हजुरको हटेर जान्छ है। सो प्रत्येक पेजमा ल्यान्डस्केप गर्न सकिन्छ। फेरि 1 सेकेन्ड भन्नुभएको छ। अब म यो पेजलाई गराउँदैछु। यो पेजलाई गराउनलाई यहाँ क्लिक गर्नु पर्यो है। यो पेजमा गएर क्लिक गरेपछि लेआउटमा जानु पर्यो, ब्रेक्समा जानु पर्यो, कन्टिन्युसमा जानु पर्यो। यति गरेपछि पेज यो सेक्सन ब्रेक भयो कि ब्रेक भएपछि मात्रै, सेक्सन ब्रेक हुने भनेको माथिकोसँग लिङ्क हट्नु हो नि त, एक्लो भयो। अब योभन्दा तलको यसलाई ल्यान्डस्केप गराइदिनुहोस्। ल्यान्डस्केप भयो त तलको पनि हुन्छ, फेरि हेर्नुहोस् तलको ल्यान्डस्केप भयो। अब यसलाई फेरि अहिलेकै प्रोसेसलाई रिपिट गरिदिनु, ब्रेक, कन्टिन्युस, ओरिएन्टेसन, पोर्ट्रेट। फाइनली हजुरको यो वेमा हामी के गर्न सक्छौँ भन्दाखेरि पर्टिकुलर पेजलाई टेबल अफ कन्टेन्टहरू दिन सक्छौँ। अब फाइदा के? अटो पेज नम्बर भयो, पेज नम्बर हेर्दै कति पेजमा छ भन्ने कुरो भएन कि। जस्तो मानौ कि अब तपाईँले इन्ट्रोडक्सन र ब्याकग्राउन्ड एउटै पेजमा लेख्न पाइन्न भनिदिनु भयो सरले, यहाँ इन्ट्रोडक्सन लिएर आयौँ, छुट्टै पेजमा गरायो भने अब पेज नम्बर त चेन्ज हुनु पऱ्यो नि त, 1 छ, यसलाई अपडेट गरिदिनु, कति सजिलैसँग पेज नम्बर चेन्ज हुन्छ, हामी त्यहाँ गएर चेन्ज गर्न पर्दैन। र अब अन्तिम टपिक छ आजको तपाईँहरूलाई नेभिगेसन। त जस्ट 2 मिनट लाग्छ, 2 मिनटमा सकिन्छ र 10 पनि बच्छ है। सो नेभिगेसन तपाईँको भ्यूमा गएपछि नेभिगेसन प्यान भन्ने देख्नुहुन्छ। यो यसको एउटा फाइदा छ टेबल अफ कन्टेन्ट जानिसकेपछि। सो भ्यू ट्याबमा गएपछि रुलरसँगै नेभिगेसन प्यान भन्ने छ, यसलाई क्लिक गर्नुभयो भने हजुरको यहाँ आउँछ यो कन्टेन्टमा। कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि तपाईँको थेसिस अथवा कुनै कन्टेन्टहरू दिने बेलामा जस्तै यही टपिक्समा हेर्नुहोस् है, नेभिगेसन प्यानको लागि भ्यूमा गएर नेभिगेसन प्यानमा क्लिक, सो भन्ने त्यहाँ रिबनमा नेभिगेसन प्यान छ, त्यहाँ गएर क्लिक गरेपछि नेभिगेसन प्यान आउँछ जुन साइडमा देखिन्छ। नेभिगेसन एउटा हेडिङबाट गर्न मिल्छ, एउटा पेज नम्बरबाट गर्न मिल्छ, एउटा रिजल्टबाट गर्न मिल्छ। नेभिगेसन भनेको हाम्रो डकुमेन्ट्स के के छ हेर्ने। अब मलाई ब्याकग्राउन्ड कस्तो लेखेको छु हेर्न मन लाग्यो, यसलाई क्लिक गरेपछि ब्याकग्राउन्ड आयो होइन। अब्जेक्टिभ्स हेर्न मन लाग्यो भने अब्जेक्टिभलाई क्लिक गरेपछि अब्जेक्टिभ हेर्न मन लाग्यो, हेडिङ राख्नुको फाइदा है। अब मलाई युज कलर मार्करमा खास के चाहिँ लेखेर रहेछु त नि मैले भनेर हेर्न मन लाग्यो भने कलर मार्कर लेखेर सेभरल कलरहरू युज गऱ्यो भने विद्यार्थीलाई चाहिँ इन्हान्स गर्न सजिलो हुन्छ, कलर कोडिङ भयो भने सजिलो हुन्छ, मलाई बुझाउन सजिलो हुन्छ भनेर लेखेको छु त है। कलिङ अन क्लास भनेको के रहेछ भने मलाई बुझ्न मन लाग्यो भने यहाँ गएर हेऱ्यो भने यसरी जम्प गर्न मिल्छ, एउटा पेजदेखि अर्को पेजमा जम्प गर्न मिल्छ। यो हजुरहरूलाई नेभिगेसन प्यानको बारेमा मैले बताएँ। अब अर्को एउटा फाइदा नेभिगेसन प्यानको के छ भन्दा मानौ यो प्रब्लम आइडेन्टिफिकेसन चाहिँ क्लास डिस्क्रिप्सनभन्दा माथि आउनुपर्छ, तल आयो भन्नुहुन्छ भने हाम्रो काम के गर्छौँ भन्दा यसलाई सिलेक्ट गर्छौँ अनि कन्ट्रोल एक्स गर्छौँ अनि यहाँ माथि आएर कन्ट्रोल भी गर्छौँ। त्यही होइन हामीले गर्ने, त्यो गर्नु पर्दैन। जस्ट प्रब्लम आइडेन्टिफिकेसनलाई माथि चाहिएको क्लास डिस्क्रिप्सन भन्दा यसलाई उचालेर लगेर माथि राखिदिनुहोस्। अब हेर्नुहोस् है, पुरै टपिक सर्यो कि यी प्रब्लम आइडेन्टिफिकेसन माथि आयो, क्लास डिस्क्रिप्सन तल आयो। ल हेर्नुहोस्, पुरै टपिक्स पनि सर्छ। अब यो सरेपछि पेज नम्बर पनि मिलाउनु पर्ने हुन्छ हामीलाई। सो पेज नम्बर मिलाउनको लागि हजुरहरूलाई अपडेट टेबलमा गएर इन्टायर टेबल गरिदिनुहोस्। अब पेज नम्बर त्यो दुइटाको पनि साटासाट भएर यहाँ पनि मिलेर आउँछ है। अघि हामीले गरेको प्रब्लम र क्लास डिस्क्रिप्सन होइन, हेर्नुहोस् त पेज नम्बर नि साटासाट भएर आउँछ। सो यो तरिकाले हामी नेभिगेसनको पनि हामी युज गर्न सक्छौँ। अब हजुरहरूलाई आजको कन्टेन्ट मलाई लाग्छ कतिपय बेसिक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आजको कन्टेन्ट चाहिँ कतिपय केसमा चाहिँ कति बुझ्नुभयो कति बुझ्नु भएन। र मैले चाहिँ च्याट बक्स रिभ्यू हेर्दाखेरि कतिपय साथीहरूको चाहिँ आएको थियो र मैले उहाँको रिमार्क्स अनुसार चाहिँ कमेन्ट अनुसार चाहिँ उहाँहरूलाई मैले बुझाउने कोसिस गरेको छु। र कतिपय साथीहरूले च्याट गर्नु भएन भन्नुको मतलब बुझ्नुभयो मात्रै नै हुँदैन, कतिपयले चाहिँ अलमल्ल भएर फेरि यो मैले जान्दै जानिनँ भनेर त्यहाँ चाहिँ कति सोध्ने भनेर नसोध्नु भएको पनि हुनसक्छ। सो उहाँहरूको लागि चाहिँ मैले हिजो र आज, हिजो कृष्ण सरले पनि पढाउनु भएको थियो एमएस वर्डमा, र हिजो र आजको कन्टेन्ट मेरो आफ्नो युट्युब च्यानल छ, यसलाई हजुरहरूले सब्सक्राइब केही पनि गर्नु पर्दैन। जस्ट मैले हजुरहरूलाई चाहिँ यहाँ दुईवटा कुरो देखाउँछु है। यहाँ मैले एमएस वर्डको चाहिँ तिनवटा कुरो राखेको छु। यति तिनवटा कुरो जान्नुभयो भने हजुरले इजिली चाहिँ एमएस वर्ड राम्रोसँग चलाउन सक्नुहुन्छ। पहिलो कुरोमा question paper setting, tab indent र प्याराग्राफ सेटिङ कसरी गर्ने भन्ने एउटा भिडियो छ जुन हिजो कृष्ण सरले लिएर जानुभएको थियो।
म युट्युब च्यानल एडुटेक खेम।
अर्को चाहिँ तपाईँको एकैछिन है, म यो साउन्डलाई हटाउँछु। अर्को भिडियोमा चाहिँ तपाईँको कट कपी पेस्टको जुन आज मैले पेस्ट स्पेसलको कुरा सिकाएँ त्यो पनि यसमा छ। र आज टेबल अफ कन्टेन्ट सिकाएको छु मैले हजुरलाई, नेभिगेसन प्यान सिकाएको छु, पेज ब्रेक सिकाएको छु, पेज नम्बर सिकाएको छु होइन। अब पेज नम्बरमा नेपाली पेज नम्बर हाल्ने कन्टेन्ट पनि यसमा मैले जडान गरेको छु। र यो पेजमा तपाईँले त्यति मात्र नभइकन साइटेसनको कुरा पनि यहाँ छ कि साइटेसन भनेको जस्तो मानव एपिए 7मा कसरी साइटेसन गर्ने हामीलाई गाह्रो हुन्छ नि त। अब तपाईँको गुगलमा गएर एउटा साइटेसन हेऱ्यो हामीलाई गाह्रो हुन्छ, हो त्यो केसमा साइटेसन गर्नको लागि हामीसँग मेन्डेले भन्ने तपाईँको एउटा सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरले इजी साइटेसन गरिदिन्छ। यो त्यसको लागि चाहिँ हजुरलाई यो भिडियोमा चाहिँ इजिली बुझाउँछ। टेबल अफ कन्टेन्ट कतिपय साथीहरूले बुझ्नु भएन भने यो भिडियोलाई चाहिँ मैले आज यो ग्रुपमा हालिदिन्छु र हाम्रो अध्यक्षज्यू लगायत अन्य शिक्षक साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ लमजुङको ग्रुपमा चाहिँ मैले दिएको जुन लिङ्क छ यो लिङ्कलाई चाहिँ सेयर गर्नु हुन अनुरोध गर्दै म आजको क्लास यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद। आजको कार्यक्रम सञ्चालकज्यू।
हुन्छ, धन्यवाद सर।